यो दृश्य आइतबार दिउँसो संसद बैठकको हो। दृश्य हेरेपछि तपाईलाई लाग्न सक्छ माननीयले यो के गरेको। नआत्तिनुहोस्, यो आन्दोलन होइन, गुनासो हो। सभामुख कृष्णबहादुर महरासँग विशेष समय माग्दै नेकपा सांसद खगराज अधिकारी उठ्नुभयो। सुरुमा माइकले धोका दियो, त्यसपछि उहाँले अर्को कुर्सीको माइक समात्नुभयो र आफ्नो दुःख सुनाउनुभयो।
चार पटक भयो सभामुख म यहाँबाट लडेको। त्यस कारणले अब यहाँ त छलफलै गर्नुभन्दा पहिले अब यो अहिलेसम्म दुर्घटना भएको छैन,
माननीयले कुर्सीको आधा भाग उचालेर देखाएपछि सभामुख मुसुक्क हाँस्नुभयो, तर माननीयले गुनासो राखिरहनुभयो।
तर यो कतिपटक भन्नुपर्ने हो संसद सचिवालयले अब आगामी दिनमा यस्ता कुर्सी अहिलेसम्म दुर्घटना भएको छैन, बचिया छ। तर यो कतिपटक भन्नुपर्ने हो संसद सचिवालयले अब आगामी दिनमा यस्ता कुर्सीहरू कम्तीमा नराखियोस्,
कुर्सी एम्बुस भएकोले माननीयले ज्यान जोगाई पाऊँ भनेर गुहार माग्नुभयो।
यो त धराप भयो। त्यस कारण यो त धेरै गम्भीर आपत्तिको विषय भएको हुनाले ज्यान जोगाइ पाऊँ भन्नुपर्ने अवस्था आयो। धन्यवाद।
सांसद अधिकारीले ज्यान नै जोगाइदिनु भनेपछि बैठकमा हाँसो छायो।
धन्यवाद।
तत्काल सभामुखले ध्यानाकर्षण भएको सुनाउनुभयो।
मान्य सदस्यले उठाएको कुरा चाहिँ ध्यानाकर्षण भयो, गम्भीर रूपले ध्यानाकर्षण भयो।
अवस्था माननीय खगराज अधिकारीले भने जस्तै छ। संसद भवनका कुर्सी ठिकठाक छैनन्। केही समय अघि माननीय राधा गेवाली पनि कुर्सीबाट लड्नु भएको थियो। माननीय बस्ने कुर्सी मर्मतमा संसद सचिवालयले किन ध्यान दिएन त?
यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको चाहिँ भवनमा भएका हरेक सामग्रीहरू चाहिँ 25 वर्षभन्दा पुराना भइसके। यसलाई टोटल ओभरअल मर्मत गर्नुपर्ने अवस्था छ। हामीसँग पुरा मर्मत गर्ने बजेट पनि नहुने अनि सीमित मात्रामा जस्तो योपालि गएको पालि चाहिँ कुर्सी भन्दा पनि टेबलहरू फेरिएको हो, त्यहाँ टेबलहरू प्यासेजहरू बनाएको थियो। अब यसलाई निरन्तर मर्मत गर्ने कुरामा चाहिँ बजेटको अभाव पनि एउटा पक्ष हो र हामीले त्यसलाई चाहिँ हर सम्भव प्रयास गरिरहेछौँ।
संसद भवन रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र प्रयोगमा आएको 25 वर्षभन्दा बढी भयो। यहाँ भाडा तिरेर संसद बसेको पनि 11 वर्ष भयो। संसद सचिवालयले बजेट अभाव भन्दै आंशिक मर्मत गर्दै आएको छ र त्यसैको पीडा संसद बैठकमा देखिन्छ। क्यामेरामा राजन राज पराजुलीका साथमा सृजना घिमिरे, काठमाडौँ।